फेरि दाइजो होइन है सम्धिज्यू।
दाइजो होइन है सम्धिज्यू।
मैले के बिर्सिरहेको छु के? ए अँ, एकचोटि मैले जाँड खाँदाखेरि त्यहाँ 20 लाख ऋण लिएको थिएँ, मात्र त्यति तिर्दै हुन्छ। अब फेरि दाइजो होइन है सम्धिज्यू।
राम्रो देखेको छ है। महँगी महँगी बवाल एक्सपेन्सिभ वेडिङ रहेछ।
दुइटै गयो भने फेरि डबल हुन्छ कि तिमीले तिर्दिन्छौ? तिर्दिन्छौ? तिर्दैनौ नि है। अनि सुन भाइ, यो सिनको लागि भनेर नि 15 लाख खर्च छ, किनकि यो सिन नेटफ्लिक्समा जानेवाला छ कि।
के तिमीले त्यही दिन्छौ अरे? काले त।
गीत बन्द गर, गीत बन्द गर।
ओइ त्यो गीत तैँले ज्वाइँको डिस्ट्र्याक्सन गर्ने हो।
ए।
यो यसलाई पठाइ।
अर्को भयो, अर्को भयो, तँ गयो त।
Hello guys, welcome back to my another new reaction video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन भन्नुपर्छ। र आज चाहिँ मैले गणेश जिटीकोबाट अपलोड भएको वेडिङ इन नेपालको comedy, I think comedy video होइन, गणेश जिटीले अलवेज कमेडी भिडियो बनाउँछ। सो त्यसको रियाक्ट गर्नु गइरहेको छु। अनि मलाई एकदम पर्सनली एकदम मनपर्छ मलाई होइन, उसको कन्टेन्टहरू प्रायः। सो आज एकछिन हाँसिदिउँ भनेर आएको छु। अनि कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। भन्दै ढिला नगरी हामी रियाक्सन भिडियो जान्छौँ। Let's see. So let's see, हामी एउटा ढिलो नगरी रियाक्सन भिडियो जान्छौँ। Let's see guys.
ल भाइ, आज हामी यस्तो भयङ्कर सिन लिनेवाला छौँ, सायद यो नेपालमा कसैले गरेको छैन, तर वान टेक मात्र है।
नेपालमा कसैले गरेको छैन।
I trust you, किनकि 4 लाखको त पटकै छ, एक्सन भन्दा बित्तिकै पड्किन्छ। अनि सुन, हेलिकप्टरले फुल झार्छ, एक फ्लाइटको 5 लाख लिन्छ। फेरि
ए हेलिकप्टरले फुल झार्छ भन्नु चाहिँ मलाई एउटा यहाँ कुरा याद आयो। अस्ति त्यो पूजा शर्माको बिहेमा हेलिकप्टर फुल झारेको, अनि I think त्यसको बारेमा विभिन्न कुराहरू गरिरहेको थियो टिकटकभरि होइन, अनि मैले त्यही देखिरहेको थिएँ। अनि यसमा पनि मेबी त्यही भन्न खोजेको होला। अब let's see.
एक टेक मात्र है भाइ, दुई टेक जानु भएन, दुई टेक गयो भने फेरि डबल हुन्छ कि तिमीले तिर्दिन्छौ? तिर्दिन्छौ? तिर्दैनौ नि है। अनि सुन भाइ, यो सिनको लागि भनेर नि 15 लाख खर्च छ, किनकि यो सिन नेटफ्लिक्समा जानेवाला छ कि, त्यही भएर I trust you है भाइ।
के तिमीले त्यही दिन्छौ अरे? Oh my God.
ल सब रेडी छ है, ल हेलिकप्टर पनि रेडी छ नि है, ल ल है त, ल
I trust you.
And action.
राम्रो देखेको छ है। महँगी महँगी बवाल एक्सपेन्सिभ वेडिङ रहेछ। खै त अनि हेलिकप्टरबाट फुल झारेको।
भयो होइन भाइ, I trust you. आऊ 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 त, फुटेज हेर्न मिल्दैन भ्याउ भतिज, आऊ त यहाँ यसो गर, त्यहाँबाट कार्ड निकालेर भतिजलाई देऊ, भतिजले फाइल कपी गर्छ, अनि हामीले बिए गर्दै त्यो फुटेज हेर्ने प्लान छ कि, बुझ्यो कि दिइहाल त।
अब के भयो, यसले खिच्नै बिर्सेछ क्या हो?
सुन्नु न, मैले यो रेकर्ड बटन नै थिच्न मिल्छ के अरे, फेरि एउटा टेक दिनु न ल।
मार्यो अब यसलाई।
फेरि टेक लिने मिलिहाल्छ नि, भइहाल्छ नि भतिज, फेरि टेक लिने नि। त्यो सानोतिनो कुरा हो क्या, सानोतिनो कुरामा रिसाउनु भएन, सानो कुरामा।
काले दाई, यो चाहिँ सबैको बिहेमा बज्छ है यो गाना चाहिँ। खुब डान्स गर्यो यार हामी पनि पहिला। काले दाई।
हजुरआमा
ए साँच्ची को कसको यस्तो हुन्छ होला है मेबी होइन। गाना चाहिँ काले दाई काले दाई बजिरहेको छ, यता इफ केटी दुलाई अरू केटा दुलाई काले पर्दाखेरि कस्तो भइरहेको हुन्छ होला क्या होइन, मेबी let's see.
भाइ साहब के हो भाइ साहब?
यो गीत चेन्ज गर्नु पर्यो।
म गरिहाल्छु भाइ साहब।
यो गीत चेन्ज गर्नु पर्यो अरे।
ए बाबु गीत बन्द गर न, अर्को बज्छ न है बाबु, अर्को बज्छ ल। भाइ साहब ठिक छ, ठिक छ, अब सब म मिलिहाल्छु।
अब भयो, बाई बाई राजु,
काले चाहिँ बस्नु भएन।
म छु नि हजुर, पिर नबस्नु।
बाई बाई राजु।
काले त।
गीत बन्द गर, गीत बन्द गर।
ओइ त्यो गीत तैँले ज्वाइँको डिस्ट्र्याक्सन गर्ने हो।
ए
यो यसलाई पठाइ।
अर्को भयो, अर्को भयो, तँ गयो त गयो, ल म गयो, ल ल ल जाउँ
यहाँ कुनै पनि गीत बज्दैन, कुनै पनि गीत बज्दैन, यो बेलुका पठाउनु।
ए
ल, किन म छु नि, नजाऊ ल। भइहाल्छ नि भाइ साहब, म छु त, पिर नगरौँ न।
ल अब सिन्दुर हाल्ने बेला भयो।
बिहे क्यान्सल, बिहे क्यान्सल,
बिहे क्यान्सल।
बिहे क्यान्सल हुन्छ। म एक गर्दिनँ, दुई गर्दिनँ, बिहे गर्दिनँ।
ल के ल, अब के यो कालो मुख के बनाएर बसिरहेको?
ए
बाउसँग पनि सम्बन्ध विच्छेद भयो अब।
ए काले सुन्न तेरि।
भेनाको जुत्ता हो, भेनाको जुत्ता है लुकाउँछ नि त होइन।
आज सुने टक्क भेना आउनुहुन्छ। हाम्रो मेन टार्गेट चाहिँ जुत्ता हो। दह्रो पैसा लिनुपर्छ। हामीलाई स्किन केयरको सामान पनि
हुन त है यो सबै हाम्रो नेपालमा भइराख्ने कुरा हो होइन, बिहेमा प्रायः त्यही भएर पनि बनायो हो। एकदम बवाल लाग्छ मलाई, त्यही भएर म रियाक्ट गर्दैछु क्या त्यसले चाहिँ।
लिनु त पर्यो नि। ऊ हिँडिन्, भेना आउनुभयो।
जुत्ताको त हिल लगाइरहेको छ त यार पार्टी।
ए गाइस, आज हामी नेपालको सबसे खतरा पार्टी क्र्यास गर्न गइरहेको छौँ है। आजको भिडियो क्रेजी हुनेवाला छ गाइज। यो देख्न सक्नुहुन्छ मेरो हातमा यो खामभित्र गाइज, कसैले थाहा हुनु भएन।
ओ यार यस्तोहरू धेरै चलिरहेको छ होइन बिहेमा।
आज हामी यो खाम बेहुलीलाई गएर दिन्छौँ। यो क्रेजी हुनेवाला छ गाइज, लास्टसम्म हेर्नु। गाइज, हामी भित्र छिरिसकेका छौँ। यहाँ छ खाम। खामभन्दा अगाडि पहिला केही खाम होइन, पहिला यही खाम है। ल ल गाइज, यता बेहुली छन् है। हामी आइसकेका छौँ र हामी देख्न सक्छौँ बेहुली यता। सम्झना,
तिमीले छोडेको दिन कि त झुन्डेर मर्छु कि त खोलामा हाम फालेर मर्छु सुरेश।
म तिमीले छोड्यौ भने 3 महिनासम्म केही खाँदिनँ अनि आफै मरिहाल्छु नि सम्झना।
यस्तो भन्ने मान्छे त बिहे गरिरहेको रहेछ त। खाना पनि फेरि साउन्ड चाहिँ फेरि कस्तो खतरा क्या
हे केटो, सालकेटो हो क्या? दिदीको बिहामा रुँदैछ त, हँ? अहिले गोडाको पानी खानुपर्छ क्या है?
साला होइन, एक्स हो।
गाइज, म एकचोटि यो भ्लग एन्ड गर्छु।
ए सालकेटो, त्यो खाम त दिएर जाने होला नि।
यो खामभित्र ल बिहे पनि सम्पन्न भयो, हामीले रोज्या खोज्या जस्तै बुहारी पनि पाइहाल्यौँ।
दाइजो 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 पनि एउटा ऊ नै हो, पार्टै हो।
तर एउटा कुरा चाहिँ फेरि दाइजो होइन है, त्यो त हामीलाई चाहिँदै चाहिँदैन। तर चलन क्या, हामी जतिजना पनि जन्ती आएको छौँ नि, एक एक तोला सुन, फेरि दाइजो होइन है, चलन क्या।
चलनले गर्यो क्या। ओ my गड, दाइजो नभनेर त बरु दाइजो नै लिनु ठिक छ नि यार।
काठमाडौँमा दरबारमार्ग, न्यु रोड, असन जता भए नि एक रोपनी, फेरि दाइजो होइन है, चलन क्या सम्धिज्यू। अनि यी दुईजना त हनीमुन जता पनि मनाइहाल्छन्।
अहिले फ्रस्ट्रेट भएर खुकुरी ल्याएर हान्छ होला होइन।
म र मेरो बुढी चाहिँ युरोप टुर हानेर युएस भएको छोरालाई भेटेर थाइल्यान्ड आएर त्यसपछि थाइल्यान्डमा मसाज गराएर अनि काठमाडौँ फर्किने भनेको यतिमा कति नै खर्च आउला र 20 लाख, त्यो त तपाईँको जिन्दगीभरको कमाइ त हो नि।
यो पनि दाइजो होइन, चलन।
फेरि दाइजो होइन है सम्धिज्यू।
दाइजो होइन है सम्धिज्यू।
मैले के बिर्सिरहेको छु के? ए अँ, एकचोटि मैले जाँड खाँदाखेरि त्यहाँ 20 लाख ऋण लिएको थिएँ, मात्र त्यति तिर्दै हुन्छ अब। फेरि दाइजो होइन है सम्धिज्यू।
हाम्रोमा चाहिँ यस्तै चलन छ कि कुटेको होइन नि फेरि चलन हो, चलन हो।
हो, यो टाइपको दिनु पर्यो है,
बवाल कमेडी रहेछ यार। हुन पनि हो त नि, यसलाई त्यस्तै गर्नुपर्छ यार। Let's see.
बुझेन? यहाँ ट्याक्क यसमा चाहिँ है, ल ल है त, ल ट्याक्क भोलेन आफूले यस्तो यस्तो गर्नु पर्यो, ल तिमी यस्तो गर्नु पर्यो, ल गरौँ त।
Okay.
अलिक ग्ल्यामर चाहियो कि, अलिक ग्ल्यामर है। ल
Oh my god, संसारमा नभएको पोज यही रहेछ यार।
थोरै हँसिलो गरिदिनु अनुहार है। ल ल ट्याक्क टाउको हल्का हल्का नजिक आउने, नजिक आउने, ल है, ल ल हेर्नु त।
यसमा त फोकसै छैन त नि।
ए भाइ, तिमी आफ्नो सम्बन्धमा फोकस गर न यार। अझै इमोसन पुगेन कि तपाईँहरू? यो क्यामेरा समात्नु यस्तो भइरहेछ कि, यस्तो हुनु पर्यो, बुझ्यो?
ए
त्यसको लागि ल हेर यहाँ भयो कि दाइ, भयो आइदियो कि हो। यो टाइपको इमोसन फिल दिनु पर्यो।
मारो मारो यार,
क्यामेरा ल्याऊ, क्यामेरा ल्याऊ,
टाढाबाट खिच,
क्यामेराम्यानले सक्यो
ठिक छ। यो क्यामेरासम्म अब म हल्का इमोसन अलिक आइरहेको छ यसरी।
फेरि सिकाउँछ
एकछिन एकछिन, अलि टाढै बसेर खिच।
किन दाइ टाढा यार? झन् तपाईँहरूकै लागि म यत्रो मेहनत गर्दैछु, झन् तपाईँहरूको बेस्ट फोटो आउला, बेस्ट फिलिङ, बेस्ट इमोसन देखेला फोटोमा भनेर पो गर्दैछु त दाइ यार।
ए लास्टै कमेन्ट रहेछ यार।
उसलाई एचआइभी छ।
Oh shit.
हल्का यता, हल्का यता, थोरै, थोरै आऊ भयो, थोरै राइट।
एचआइभी छ भनेपछि त कहाँ मास्टर।
मासु चाहिँ पुरा खोजी खोज्यो।
यो चाहिँ छैन। तपाईँलाई त कहाँ जहाँ त्यहाँ मैले गरेको इतिहासमा रचेर
पुरा है। फेरि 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 मासु भनेपछि त है
यो बाजा साजा बजाएको छ, हल्ला भएछ, खाना चाहिँ खाइदिउँ कि क्या हो?
मासु खानु पायो।
ससुरा
को कोले यस्तो गर्यो यार साँच्ची बुढाबुढीमा। हामी पनि अर्काको बिहेमा जाँदाखेरि झन् तिन चारचोटि त खान्थ्यौँ होला क्या, हामीलाई पनि कस्तो लाज लाग्थ्यो क्या पछि पछि सम्झिँदाखेरि क्या, सेम फिलिङ भइरहेको छ चाहिँ।
अर्कोचोटिबाट यहाँ सुधार हुनु पऱ्यो है, यो सबै चिज मन पऱ्यो, यो सर्भिस दिने मान्छे चाहिँ मलाई पटक्कै मन परेन है।
बेहुला उहाँ जग्गेमा छ, बेहुलाको बाउ म हुँ।
साथीको बिहे, साथीको बिहे
केही कमी हुनेवाला छैन। रक्सीको त खोलो बग्छ।
साथी, मेरो साथी,
साथीको बिहेमा त्यतिको त हुनु पर्यो नि।
साथी एकछिन है, यो ल, यो बेलुका इन्जोयमेन्टको कमी नहुने, खोलो बगा है, खोलो बगा होइन राख्न नलजा।
साथी ओए सुन्न, यसको चारवटा बिहे भयो अहिलेसम्म। चारवटा बिहेमा नि यो बिहे चाहिँ सबसे मजा आयो क्या, मजा आयो।
साथी तैँले यो जाँड खाएपछि तिमीहरूको साँचो बोल्ने बानी लास्ट मनपर्छ भने होइन? We are friend.
साथीले डुबाएछ यार।
खै तिमीहरूले त्यो यसको ससुरालाई हेर्न कत्रो ठुलो आँखा, युनिक छ क्या, युनिक आँखा।
साथी तैँले त बिर्सा छैनस् नि, यो बिहे भएपछि दाइजो लगाएपछि हामी सब थाइल्यान्ड जाने अनि मा
मलाई त हाँस्दा हाँस्दा यो दुखिसक्यो यार। साथीहरूले डुबायो।
You guys are looking perfect.
साथीको त बिहे टुटिसक्यो। जेनजी बिहे हो, जेनजी मोस्ट इम्पोर्टेन्ट टपिक्स।
ल ब्रोले अब उसको फरहेडमा होइन टक्क लाएर त्यो रेड कलरको सिन्दुर हालिदियो ल bro.
My God, हेर न जेनजीमा त सबै है।
For real, bro. FR, FR.
अब चाहिँ तपाईँहरूले होइन पुरै राउन्ड हाल्नु पर्यो क्या, सर्कल पुरै यो जग्गेको है।
पुरै राउन्ड हान्नु पर्यो क्या।
Clockwise कि anti-clockwise, bro?
Of course clockwise.
Ah, got you, bro. Come on.
Stand up ma'am. Finally चाहिँ तपाईँले होइन अफिसियली रूपमा चाहिँ आफ्नो सम्मालाई चाहिँ बुढी भन्न मिल्छ ल। Congratulation guys.
Type C, bro. Type
अनि सुन्नु त,
जेनजीको बिहे
C.
मैले पेमेन्टमा होइन त्यो टपअप सपअप गर्नु पर्दैन होइन, तपाईँको त्यो घाँटीको लकेट दिन मिल्छ।
यस्तै हो त।
For real, bro. Come on, bro. No worries, no worries. Check it. Yeah, man.
Bro हामी सँगै हुडमा आयो, हुर्केको bro.
Same hood. Ah, come on.
Let's get it.
मार यार, मलाई त हाँस्दा हाँस्दा पेटै दुखिसक्यो यार।
Let's go, baby.
Every single word of
साली is love हो, सालीको त कुरै नगरौँ यार,
ल अब बेहुलाले बेहुला सिन्दुर हाल्ने, सिन्दुर बेला भयो। ल खोइ त बेहुलो
सालीतिर गफ लागेर होला।
के गर्छ मैले?
ओ सिम्पल थिङ्किङ।
आजकल के जमाना आएको, मान्छेहरू बिहे गर्न पनि देखासिकी गर्ने। बिहे भन्ने कुरा त एउटा उदाहरण होस् न।
हो, यो पनि कतिजना सोध्छ है,
बिहे भनेको त दुई पवित्र आत्माको मिलन होइन र? दुई पवित्र आत्माको मिलन गराउन 40-50 लाख खर्च, पार्टी प्यालेस, सुन चाँदी, बाजा गाजा, ओहो यो के देखासिकी हो?
किन खर्च गर्नु पर्यो होइन? हो,
हामी हेर्नु त, यो साधारण रूपमा बिहे गरेर साधारण कुरा खाएर खुसी छैनौँ त?
साधारण
ड्याड यता आइस न।
साधारण पनि अति साधारण रहेछ क्या।
यति गरेपछि 40 लाख बचिहाल्यो नि, कान्छो छोरोको बिहे भटमासमा तारिदिन्छु।
ड्याड बिहे त गराउनु भयो तर रिसेप्सन चाहिँ अलिकति स्ट्यान्ड।
चुप! हेर्नु त कति बुझ्ने छोरो, रिसेप्सन स्ट्यान्डर्ड नबनाउने अरे।
यो त अति सिम्पल।
ड्याड कस्तो पिङ्की हो क्या?
चुप! यो रिसेप्सन हो, अन्डा एक्स्ट्रा परेछ।
मलाई त हाँस्दा हाँस्दा पेटै दुख्यो होइन। धेरै हाँस्दा पनि कस्तो कस्तो के के हुँदो रहेछ क्या, मलाई त्यस्तो लाग्यो क्या होइन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज मलाई कमेन्ट गरेर भन्नु होला। भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेट्नेछौँ। त्यति बेला लागि बाई बाई।